महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। हामी आज 52औं श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद आदि विविध विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। त्यसै गरी यो कार्यक्रममा हामीले राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, साहित्यिक, आध्यात्मिक साथै स्वास्थ्य क्षेत्र लगायत सम्पूर्ण क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। त्यसै गरी आजको श्रृङ्खलामा हामीले एकजना बौद्धिक व्यक्तित्व, राजनीतिकर्मी, समाजसेवी, व्यवसायी, सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 13 का जनप्रतिनिधि निलु सिरीस मगरलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग समाजसेवा सम्बन्धी, राजनीति सम्बन्धी विविध अनुभवहरू छन्। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
यहाँका दिनचर्याहरू कसरी बितेका छन्?
म निलु सिरीस मगर, वार्ड नम्बर 13, सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 13 को महिला सदस्य हुँ। अरू दिनचर्या एकदम राम्रो छ, बिजी व्यस्त छ।
हजुर
कहिले कसो समय निक्लिँदा यसो घर आएपछि काम करेसा बारीतिर लागिन्छ। व्यवसायी पनि छु, त्यही भएर व्यवसायतिर पनि हेर्नुपर्छ। अब त्यस्तै हो, बच्चा छन्, श्रीमान हुनुहुन्छ, त्यस्तै छ दिनचर्या।
हजुर हजुर,
सेवामा
सेवामा दिनचर्या बितिरहेको छ।
बितिरहेको छ।
अब यहाँ महिला हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, हरेक कुरा हेर्नुपर्छ होइन।
हजुर हजुर हजुर
अब अहिले सिद्धार्थ नगरपालिका वार्ड नम्बर 13 को जनप्रतिनिधि महिला सदस्य भएर काम गर्दै आउनुभएको छ, जनताको सेवामा तल्लीन हुनुहुन्छ, यहाँसम्म आइपुग्नुभयो।
हजुर।
यहाँसम्म आइपुग्दा विगतका दिनहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ, छोटकरीमा बताइदिनुहोस्।
विगतका दिनहरूभन्दा म सानोमा इन्डियामै हुर्केको। सानो हुँदाखेरि स्कुलमा पढ्दादेखि जिज्ञासु प्रवृत्तिको थिएँ। बाजे बोजै हाम्रो हजुरआमा हजुरबुवासित म हुर्केको हो। त्यसपछि मध्य प्रदेश ग्वालियर आइयो, त्यहाँ एजुकेसन कम्प्लिट गरेँ, ग्रेजुएसन कम्प्लिट गरेँ आफ्नो। त्यसपछि विवाह पश्चात नेपाल आएँ। नेपालमा आएर मेरो दिनचर्या परिवर्तन भयो, किनकि त्यहाँ बुवा आमाले पनि मेरो त्यो स्थितिले पाल्नु भएन कि छोरी हो, यसलाई छोरी जस्तो दर्जा दिउँ, यो छोरा हो छोरा जस्तै, किन हामी चारवटा दाजुभाइ दिदीबहिनी, म सबभन्दा जेठो। अहिले पनि मलाई घर पनि हेर्नुपर्छ, माइत पनि हेर्नुपर्छ, किनकि म जेठो हो, मेरो कर्तव्य पनि हो भन्ने मेरो विचार। अनि उहाँले पनि मलाई छोरी जस्तो पाल्नु भएन, कहिले पनि छोरा सर पाल्नुभयो। उहाँ एउटा छोरा, तिमी जेठो छोरा हो मेरो भनेर बुवाले सधैँ मलाई आत्मविश्वास बढाउनुहुन्थ्यो। त्यही हिसाबले म अगाडि बढेँ। त्यसपछि उहाँले कहिले पनि कसै पनि चिजमा पार्टिसिपेट गर्दा मलाई रोक्नु भएन। मलाई मम्मीले मैले यो चिज गर्न पाएन छोरी गर्न सक्छौ भन्दाखेरि सिलाइ गर्न सक्छौ, पेन्टिङ गर्न सक्छौ, स्कुलमा म क्याम्पस जान पाएन, कलेज हेर्न पाएन, तिमीले गर्न सक्छौ भनेर सुन्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो। उहाँको चाहना छ म केही गरौँ, पढ्ने चाहना सुरुदेखि थियो, तर खेलकुदमा पनि थिएँ। त्यहाँ स्कुल हुँदाखेरि पनि सानो स्कुल उहाँ कलकत्तामा मैले 6 लेभलसम्म गरेँ। त्यसपछि मैले अरू पढाइ चाहिँ ग्वालियरमा गरेँ पुरै ग्रेजुएसनसम्म। त्यति बेला स्कुल लेभलमा पनि मैले पेन्टिङ भयो, सिलाइ भयो, कुनै पनि काममा टाइपिङ भयो। पहिला त्यो अब कम्प्युटर थिएन, टाइपिङ थियो त्यसमा पनि अब्बल, सबैमा मतलब मैले प्लस पोइन्ट मम्मी पापालाई खुसी चाहिँ पारेको छु। त्यसपछि त्यहाँ रहेर मैले एउटा अनुशासन पनि धेरै सिकेँ, किनकि बुवा पुलिसमा हुनुहुन्थ्यो, उहाँको अनुशासन प्रवृत्तिले हामी सबै भाइ बहिनीमा अनुशासन धेरै आयो। अनि उहाँको टाइमिङ, एउटा टाइमको महत्त्व बुझ्नुपर्छ, अनुशासन कसरी हुन्छ त्यो तिमीले पनि सिक, आफ्नो अगाडिको मान्छेले पनि सिकाउनु पर्छ भन्ने उहाँको चाहना। त्यसलाई हामीले प्लस जे लियौँ, त्यसले अहिलेसम्म हामीलाई सपोर्ट गरेछ। अनि उहाँले कहिले पनि हार नमान्नु, आफू आफ्नो बेस्ट दिइराख्नु, किनकि म पनि एउटा पुलिस अफसर हो, मलाई पनि सबै कुरा सहज रूपले पाएन, किनकि उहाँ इन्डिया हुनुहुन्थ्यो, नेपालीलाई कुन दृष्टिकोणले हेरिन्छ त्यो सबैलाई थाहा छ, अनि अलिकति व्यवहारमा फरक चाहिँ हुन्छ। त्यही भएर मैले सङ्घर्षमा त कहिले हारिनँ होइन, चाहे डकैतको त्यो जाने ठाउँ होस्, चाहे कुनै पनि चोरको जाने ठाउँ होस्, मैले सधैँ गएर प्लसै दिएँ के, सबभन्दा राम्रो बेस्ट दिएँ। तिमी पनि कहिले हार नमान्नु भन्नुभयो, अनि मैले पनि कहिले हार कहिले पनि मानिनँ। मैले नेसनल एनसिसी कोर्स पनि गरेँ, स्कुल लेभलमा पनि ए ग्रेड गरेँ, 3 वर्षको कोर्स। त्यसमा आफ्नो नेसनल क्याडेट क्लबको ट्रेनिङ पनि लिएँ, पुलिस लेभलको, आर्मी लेभलको। क्याम्पसमा पनि मलाई आफै लिन आए गाडीले, अनि तपाईँ मेरो क्याम्पसमा आउनुपर्छ भने केआरजीबाट, जीवाजी युनिभर्सिटीबाट मैले क्याम्पस लेभल कम्प्लिट गरेको हो। त्यहाँ पनि मैले 3 वर्ष कम्प्लिट एनसिसीमा गरेँ, सार्जेन्टसम्मको लेभल थियो मेरो। त्यो आफ्नो कन्ट्रोलमा मैले परेड पनि सञ्चालन गर्ने पुलिस लेभलको। त्यो ट्रेनिङले गर्दा पनि मलाई धेरै अनुभव प्राप्त भयो। अनि राजनीति भनेपछि मेरो रुचि सूची केही पनि थिएन कि राजनीति क्षेत्रमा मेरो सोचेको पनि धारणा थिएन कि राजनीतिमा जान्छु केही गर्छु भन्ने। तर एउटा सेवा, महिलाले हामीले कसरी सेवा दिन सकिन्छ, कसैको केही दुःख परेसानी यस्तो हेर्छु, हेर्दाखेरि मलाई यस्तो फिल हुन्थ्यो कि मैले केही गरौँ, कसरी मैले यिनीहरूलाई केही गर्न सक्छु कि, किनकि ब्याग बसेर गर्नुभन्दा ठाउँमा आएर गरेको धेरै छिटो कुराहरू सुनिने जस्तो मलाई फिल आयो।
धेरै कुरा बुझ्ने मौका पाइन्छ। हजुर,
किनकि पहिला मैले खुट्टा राख्दा नगरपालिकामा या कसै मलाई चिन्थेन नि कसैले, एउटा जनप्रतिनिधिको रूपमा प्लेटफर्म पाएँ। अनि उहाँ मेरो श्रीमानले पनि धेरै सपोर्ट गर्नुभयो, उहाँले पनि भन्नुभयो कि तिमी एउटा सेवा गर्ने मान्छे हो होइन, समाजसेवीको रूपमा तिमी प्रत्येकचोटि लायकै हुन्छौ, तर तिमी एउटा ठाउँमा हो। उहाँ हाम्रो सोम दाई हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि मलाई आएर भन्नुभयो, उहाँ श्रीमानसित पनि, उहाँ पढेलेखो पनि हुनुहुन्छ, उहाँले आउँदा राम्रो हुन्छ यो क्षेत्रमा हुन्छ। मैले उहाँको अनुरोध पनि स्वीकार गरेँ। आज उहाँ श्रीमान अनि दाजुहरूको सपोर्टले म यो ठाउँमा उपस्थित भएँ, तर यो ठाउँमा मैले आफ्नो बेस्ट दिउँ भन्ने मेरो चाहना यस्तै हो यो सफर। तर यो सफरमा मलाई खुसी चाहिँ लाग्छ, किनकि मैले कुनै पनि क्षेत्रमा पसेपछि मैले खुसी नभएर काम गर्दैन कहिले पनि, कुनै पनि काम खुसी भएरै गर्छु क्या, किनकि खुसी भएर काम गरेको सफल हुन्छ कि जहिले पनि, राम्रो उपलब्धि पनि प्राप्त हुन्छ जस्तो मलाई फिल हुन्छ, अनि गरेको पनि छु म।
जुनसुकै काम गर्दा पनि हामी ह्याप्पी खुसी भएर गरियो भने काम सक्सेस हुन्छ भन्ने यहाँको विचार छ।
खुसी भएर ह्याप्पी सक्सेस हुन्छ एकदम।
अब पछिल्लो समयमा महिला दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थामा जोडिनु भएको छ होइन।
हजुर हजुर हजुर,
अहिले त हामी 21औँ शताब्दीमा आइपुगेका छौँ, अब पहिलाको जस्तो छैन। अब कतिपय दूरदराजका महिला दिदीबहिनीहरूलाई घरबाटै निस्किन गाह्रो भएको अवस्था पनि छ छन त, तर पनि अब धेरैजसो महिलाहरू, धेरै पर्सेन्ट अहिले 51-52% महिलाहरू त साक्षरता पनि हुनुहुन्छ, साक्षर हुनुहुन्छ।
एकदम एकदम एकदम।
अहिले यो पछिल्लो समयमा महिला दिदीबहिनीहरू धेरै सङ्घ संस्थामा जोडिनु भएको छ। यसरी महिला दिदीबहिनीहरू सङ्घ संस्थामा जोडिनको लागि कतिको सहजता छ?
सङ्घ संस्थामा जोडिन सहजता भनेपछि पनि सङ्घ संस्थामा जोडिनु उहाँले आफ्नो अब परिचयको लागि पनि हुन्छ। कसैको अब उहाँको श्रीमानहरूको परिचय, उहाँको परिचय, दुवैको परिचय भएपछि सहजता। अब कोही राजनीति क्षेत्रमा छन्, कोही उद्योग क्षेत्रमा छन्, कोही व्यवसायिक क्षेत्रमा छन्, परिचय सबैलाई चाहिन्छ। सङ्घ संस्थामा आबद्ध भएपछि धेरै परिचय, जस्तो ब्युटिसियनमा छन्, कोही कोही अब रोजगारमा छन्, अनि त्यस्तो सङ्घ संस्थामा भएपछि धेरै महिला दिदीबहिनीसित उस हुन्छ। अनि महिला कस्तो बोल्ने प्रवृत्ति पनि आउँछ। महिलाहरू पहिला धेरै बोल्न पनि जाने थिएनन् होइन, बोलेको महिला पनि अब सीमित बोल्ने होइन, अब कसरी बोल्ने त, के गर्ने त भन्ने उनीहरूको अनुभव भित्रै हुन्थ्यो कि। तर अहिले सङ्घ संस्थामा आबद्ध भएर धेरै महिलाहरू अगाडि आएको एकदम खुसी लाग्छ। महिलाहरू अगाडि आउनै पर्छ। धेरै सङ्घ संस्थामा उहाँहरूले समय छ भने दिन केही उस छैन, तर मैले एक दुई सङ्घ संस्थामा आबद्ध छु।
जस्तै अब श्री दुर्गा मन्दिरमा अध्यक्षको रूपमा छु, रूपन्देही सुटिङ सङ्घमा सचिव छु। यस्तै एक दुईवटामा अब जनप्रतिनिधि भएपछि सबै ठाउँमा उपस्थित हुन मलाई अलिक गाह्रो हुन्छ।
हजुर।
त्यही भएर मेरो मान्यता छ कि म सकभर जे जुन क्षेत्रमा छु त्यसमा लागेर काम गरौँ, अरू क्षेत्रमा पछि चाहिँ इन्भल्भ हौँला,
सहजता नभए पनि आफै अगाडि बढेर मैले केही गर्छु भन्ने हिसाबले अगाडि बढियो भने सहजता हुन्छ भन्ने यहाँको विचार छ।
आफै अगाडि गर्छु। एकदम सहजता हुन्छ एकदम।
अब यसरी विभिन्न सङ्घ संस्थामा जोडिन, जस्तै राजनीति नेतृत्व पङ्क्तिमा आउनको लागि महिलाहरूलाई किन जरुरी छ यो सङ्घ संस्थामा लाग्नको लागि?
कस्तो हुन्छ, सङ्घ संस्था भनेको एउटा प्लेटफर्म हो होइन।
हजुर
त्यो प्लेटफर्मबाट हामीले धेरै कुरा तालिमहरू पनि सिकिन्छ, अनुभव कुरा गर्ने तरिका सिकिन्छ। अनि त्यो कार्यक्रममा कोही कोषाध्यक्ष हुन्छ, कोही सदस्य हुन्छ होइन, कोही नेतृत्व तहमा पनि पुगेका छन् महिलाहरू, कोही अब उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दा धेरै अनुभव प्राप्त गरेर अगाडि जाने पनि अवसर प्राप्त हुन्छ।
हजुर हजुर
अरू अरू ठाउँमा, राम्रो ठाउँमा गएर उहाँले सेवा प्रदान गर्न सक्नुहुन्छ। त्यही सङ्घ संस्था मार्फत पनि सेवा दिइराख्नु भएको छ महिला दिदीबहिनीहरूले, त्यो पनि मैले देखेको छु। अब सबैले जनप्रतिनिधिको रूपमा आउन सक्नुहुन्न होला, तर त्यो संस्था मार्फत पनि त सेवा दिइराख्नु भएको छ होइन।
हजुर
कोही कसैले केहीबाट कसैले केहीबाट सेवा जसरी पनि दिनु पर्यो अनि दिएकै हुनुहुन्छ महिलाहरू।
हजुर हजुर।
त्यसको लागि एकदम धेरै धेरै खुसी लाग्छ कि हेर्दा महिलाहरू सक्रिय हुनुहुन्छ अहिले।
अब हजुर, अब तपाईँले वार्ड नम्बर सिद्धार्थ नगरपालिका वार्ड नम्बर 13 को जनप्रतिनिधि भएर काम गर्दै आउनुभएको छ होइन?
हजुर,
महिला हकहितको लागि, महिलाहरू दिदीबहिनीलाई उद्यमशील बनाउनको लागि र चेतनशील बनाउनको लागि कस्ता खालका कामहरू गर्दै आउनुभएको छ बताइदिनुहोस्।
महिला दिदी बहिनीहरूलाई हामीले वडाबाट आउन बित्तिकै पहिला कुनै पनि तालिमहरू सुचारू भएको थिएन अहिलेसम्म वडामा होइन। सायद कुनै पनि वडामा भयो होला, तर हाम्रो वडामा पनि भएको थिएन, धेरै वडाहरूमा भएको थिएन। हामीले चाहिँ सुरु गरेको हो तालिमहरू। हामीले सानोदेखि सुरु गरेको, प्रोग्रेस सानैदेखि भन्छ नि, ग्रास रुटबाट सुरु गर्नुपर्छ, बिस्तारै सुरु गर्नुपर्छ। त्यस्तै हामीले अचार तालिमदेखि सुरु गऱ्यौँ। अचार तालिम दियौँ महिलाहरूलाई। अब कसलाई के चाहिएछ, कसैले अचार भने अनि त्यही हिसाबले हामी जानु पऱ्यो। महिलाहरूले के चाहेका छन् त्यो हिसाबले जानु पऱ्यो। कुनै चिज फेरि हामीले मिटिङ बसेरै पनि छलफल गर्छौँ, सबै कुरा मिटिङ बसेरै छलफल हुन्छ, तर त्यो मिटिङ बस्दाखेरि पनि महिलाहरूको चाहना पनि हेर्न प्लस पोइन्ट देख्नुपर्छ। त्यो हेर्दाखेरि हामीले अचार तालिम दियौँ, त्यो के भन्छ त्यहाँ प्लम्बिङ पुरुष बच्चाहरूलाई पनि दियौँ, केटा मान्छेहरूलाई प्लम्बिङ तालिम दियौँ, ब्याग बनाउने तालिम, सिलाइ कटाइ यो सबै दिइसक्यौँ। ऊ पनि दिएको, त्यो सेल्फ मेकअप तालिम पनि दिएको 7 दिने होइन, त्यो पनि राम्रो लिए, तर अरूले पनि फेरि माग राखे।
हजुर,
त्यसले गर्दा हामी अहिले पनि मेरो वार्डमा अहिले कार्यक्रम चलिरहेको छ 7 दिने त्यही सेल्फ मेकअप तालिम। त्यसमा जो उपस्थित भएको थिएन त्यो महिलाहरूलाई उपस्थित गर्ने, महिला भन्दा नि केटीहरूलाई टार्गेट गरेको हामीले। अगाडि आएर उहाँहरूले विशेष गरेर उहाँहरूले सिपमूलक तालिम दिएपछि उहाँको फर्स्ट पार्ट सुरु हुन्छ, उहाँको अब फर्स्ट सुरु हुन्छ, त्यसपछि 3 महिने हुन्छ, एडभान्स हुन्छ, थुप्रै छ नि।
विशेष गरी केटीहरूलाई सिपमूलक तालिम,
तर उहाँको बेस चाहिँ यहाँदेखि सुरुवात गरे पनि उहाँको इच्छा जाग्छ, उहाँले रोजगारीको माध्यम खोज्नु, आत्मनिर्भर बन्नलाई अगाडि आउनुहुन्छ भन्ने उद्देश्यले गरे। त्यस सँगसँगै हामीले फेरि उसको उद्घोषक तालिम पनि अहिले राखेका छौँ, करेसाबारी तालिम पनि अहिले आउँदैछ। योभन्दा पहिला फेरि उद्यमशीलता तालिम पनि राखेँ। अब त्यो बेसलाई मार्केटिङ भनेको के हो भन्ने पनि हामीले उनीलाई बुझाउनु पर्यो, त्यसको पनि कुरा राखेको थिएँ होइन वडामा मैले। अनि दाइले ओके भन्नुभयो, अनि उहाँले पनि त्यो तालिम पनि राख्नुभयो, हामीले मिलेर राम्रो भयो, त्यो तालिम पनि लिए। अब कतिको प्लस पोइन्ट छ त्यसको लागि अब फेरि घुम्नु पर्यो एकचोटि
महिलाहरूको आवश्यकता अनुसार महिला दिदीबहिनीहरूले यो तालिम हामीलाई दिए हुन्थ्यो, हामी यो तालिम गर्छौँ, यो सिक्छौँ भनेर जे जस्तो खालको तालिमको आवश्यक चाहनुहुन्छ त्यही अनुसार त्यही अनुरूप दिनुभयो।
अनुसार। हजुर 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 चाहनुहुन्छ, किनकि उहाँहरूको चाहना कस्तो छ, हामीले केही पाएकै छैन अहिलेसम्म होइन, यस्तो पनि पाउने रहेछ र भन्ने पनि भयो।
हजुर हजुर।
त्यो गर्दाखेरि हामीले सुरुवातीमा अब यस्तो यस्तो दिँदै जाने दिँदै जाने कस्तो चाहिन्छ त होइन, तर उपलब्धिमूलक अलि अलि देखिएको छैन, किनकि उहाँहरूले तालिम लिने अनि कोहीले रोजगार, किन आर्थिक मन्दी पनि अहिले चलेकै छ होइन। यस्तो अवस्थामा पसल खोलौँ भने व्यापार छैन, कसरी जाने त, मार्केट छैन भन्नेपछि अब त्यसलाई कसरी सहज पार्ने, हामी त्यतातिर लाग्नु पर्यो भन्ने मेरो विचार हो। त्यो पनि कुरा राखिएछ, अब त्यतातिर पनि लागिरहेछन्। नगरपालिकाबाट पनि उहाँले एउटा कोठा उपलब्ध गराउनु भएको छ, तर त्यसमा अलि सहज भएन, सबै आउन सक्दैन, तर अब त्यसलाई कसरी व्यवस्थित पार्ने त्यतातिर पनि अब ध्यान दिन्छन्।
अब महिलाहरूलाई उद्यमशीलतामा अझै सशक्त बनाउनको लागि हामी महिला सशक्तिकरणका कुरा पनि गर्छौँ होइन?
हजुर
सशक्त बनाउनको लागि महिला दिदीबहिनीहरूलाई हजुरले तालिम दिनुभयो नि, तालिम दिएपछि केही त सिक्नुभयो, अझै बढी इम्प्रुभ गर्नको लागि, अझै अगाडि बढावा दिनको लागि अब भावी योजनाहरू कस्ता खालका योजनाहरू तय गर्नुभएको छ 5 वर्षभित्रमा यो गर्छु भनेर योजना हुन्छ नि त?
हजुर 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 5 वर्ष त्यो हजुर हजुर 5 वर्षको योजना त हुन्न, हाम्रो वार्षिक योजना हुन्छ। 5 वर्षको एक पटक बनाएपछि त्यो योजना फ्लप हुन्छ, कहिले पनि त्यो योजना भनेअनुसारको कहिले पनि चल्दैन।
हजुर हजुर हजुर
कुनै पनि राजनीति क्षेत्रमा कुनै पनि योजना पहिल्यैदेखि, जस्तो हामीले घरमा पनि हामी गृहस्थी हो, हामी गृहस्थ जीवन बिताइरहेको हुन्छौँ होइन, र हामीले सोचे अनुसारको काम कहिले पनि हुँदैन, फरक हुन्छ।
हजुर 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 गर्दै जाँदा फरक हुन्छ।
त्यो गर्दै जाँदा फरक हुँदै जान्छ।
हजुर हजुर
त्योभन्दा हामीले जसरी चाहिन्छ, जुन बेला के चाहिन्छ त्यो हामीले मिटिङ बसेर गरेर अनि त्यो अनुसार हामीले कार्यक्रम लिएर आउँछौँ जहिले पनि।
समय परिवेश अनुसार, अब परिवेश अनुसार कार्यक्रम।
समय हजुर, अहिले के चाहिएछ त, अब के चाहिएछ, त्यही हिसाबले हामीले कार्यक्रम गर्छौँ।
हजुर हजुर
त्यो उपलब्धि पनि छ, त्यसले नै सबै खुसी छन्। अब यस्तो आउनुपर्छ, हामीले यो चिज लिएछौँ, अब यो आउनु पर्यो। धुपहरू बनाउने तालिम पनि अरू वार्डमा पनि महिलाहरू पठाइदिनु भनेर पनि मलाई सङ्घ संस्थाबाट भन्नुभयो नि हजुरले अघि, सङ्घ संस्था किन आवश्यक छ, यस्तो कुरामा पनि आवश्यक हुन्छ।
हजुर हजुर हजुर
हामीलाई सङ्घ संस्थाले पनि सपोर्ट गर्नुभएको। अनि कुनै कुनै पनि सङ्घ संस्थाले गरेको मान्छेलाई पनि सपोर्टै गर्छ, त्यो म एकदम खुसी छु। मैले त्यो सेवा गर्ने सबैलाई मौका पाएको छु अनि सङ्घ संस्था पनि परिचय हुने अवसर पाएको छु। त्यसपछि त्यहाँ पनि महिलाहरू पठाएको मैले, त्यो महिलाहरूले सिप सिकेर अनि अहिले 2-3 जना रोजगारी पनि गरिराख्नु भएको। त्यो आफ्नो सामानलाई अब यहाँ बेच्न नसके पनि विदेश बेचिराख्नु भएको, अनि त्यहाँबाट पनि आय स्रोत गरिराख्नु भएको छ।
हजुर
त्यसमा पनि म एकदम खुसी छु। उहाँहरूले मेरो अब इच्छालाई, उहाँको अब इच्छा मैले राखिदिएँ, मेरो इच्छा उहाँले राखिदिनु भयो भनेर म महिलाहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले सिप सिकेर केही न केही गरिराख्नु भएको।
हजुर हजुर।
अनि वडाबाट सिकेको महिलाहरूले पनि आफ्नो उत्पादन अलिअलि गरिराख्नु भएको छ घरबाटै।
अब हजुर वडामा भएर काम गर्नुभएको छ अथवा नगरपालिकाभित्र पुरै महिलाहरूको आवश्यकतालाई समेट्ने प्रयास पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर
अब जति राज्यले दियो अथवा उसले नगरपालिकाले वार्डमा आएको बजेटबाट महिला दिदीबहिनीहरूलाई हजुरले विभिन्न खालका सिपमूलक तालिमहरू सिकाउनु भयो। अब अझै राज्यले केही पैसा दिए हुन्थ्यो, यहाँ महिला दिदीबहिनीहरूलाई मैले अझै धेरैभन्दा धेरै सिपहरू सिकाउँथेँ भन्ने मनमा हुन्छ नि, हो त्यो लागेको अब अहिले लागेको अवस्था छ।
हजुर हुन्छ।
यसमा राज्यबाट तपाईँको अपेक्षा के छ? राज्यले यो गरे हुन्थ्यो भन्ने हुन्छ नि त, त्यस्तोमा के छ हजुरको अपेक्षा?
राज्यले सिप भन्दा पनि सिप सँगसँगै रोजगार पनि एकदमै, सिप सिकेर मात्रै हुँदैन, त्यसलाई रोजगारीको माध्यम कसरी बनाउने त? 10 जनामा 1 जना या 20 जनामा 3 जना रोजगारीको लागि निक्ले पनि एकदम राम्रो उपलब्धि देखिन्थ्यो जस्तो लाग्छ मलाई। जस्तो कुनै सानो उद्योग खोलिदिने राज्यले, जस्तो लुम्बिनी प्रदेशले या कुनै पनि ठुलो अब उताबाट केन्द्रबाट होइन सपोर्ट आयो नि, अलिकति कुनै त्यो सानो सानो चिज उद्योगहरू खोलिदिए पनि महिलाहरू दिदीबहिनी त्यसमा लागे पनि उहाँको रोजगारीको माध्यम हुन्थ्यो भन्ने मेरो चाहना छ।
हजुर हजुर
दोस्रो, अब हामी जनप्रतिनिधि हो अहिले होइन, हामीले ग्रास रुटमा छौँ, हामी सानै लेभलको छौँ, हामीले सकभर आफ्नो वडामा कति बजेट छ, बजेट कम छ, नगरपालिका पनि बजेट कम छ। हाम्रो मेयर दाजुले पनि एकदमै सपोर्टेबल हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृतदेखि लिएर सबै कर्मचारीहरू राम्रो हुनुहुन्छ। उहाँहरूले सपोर्ट गरेर सानो बजेटमा पनि कसरी के दिने, कसरी के काम गर्ने भनेर उहाँहरूले गरिराख्नु भएको। त्यस्तै वडामा पनि बजेट कम छ, वडामा कम बजेटमा हामीले कतिका समेट्न सक्छौँ त्यति चाहिँ समेट्ने कोसिस गरिएछ। अब पछि पछि अलि धेरै बजेट भए पनि अनि उहाँहरूको चाहना भए पनि अब कुन कुन वडामा कति कति दिने भनेर उहाँबाट सबै वडामा बजेट छुट्याउँदाखेरि अझै थप बजेट आएपछि अझै राम्रो सहज हुन्छ काम गर्नु। मेरो अब उहाँ सायद हाम्रो वडा अध्यक्षले सानो सानो उद्योग पनि खोलिदिन सक्नुहुन्छ भन्ने मेरो चाहना। म भए नि म पनि त्यस्तै गर्छु। मेरो त चाहना धेरै छ, तर त्यो चाहना चाहिँ सीमितमा छु कि म अहिले, किनकि एउटा जनप्रतिनिधि अब महिला सदस्य मात्रै छु, बजेट हाम्रो हातमा हुन्न होइन।
हजुर हजुर हजुर।
त्यो अनुसार अब दाइले गर्ने हो, दाइसित पनि सानो बजेट छ, प्लस अब नाली छ, बाटो छ, कसैको घर भत्केछ, कोही अब रोगी छन्, थुप्रै आउँछन् के वडामा। अब त्यो हिसाबले
जस्तै वडाका महिलाहरूको आवश्यकतालाई मध्यनजर गर्दै हामीले नगरपालिकामा डेलिगेसन गएर नगरपालिका मार्फत राज्यको पहुँचमा त्यो डेलिगेसन लैजानु पनि त सकिन्छ होला नि।
सकिन्छ।
हजुर
जस्तो महिला लग्न मिल्दैन, सङ्घ संस्थाले लग्न मिल्छ।
सङ्घ संस्थाले, हामीले जनप्रतिनिधि भन्दा पनि सङ्घ संस्थाले लगेपछि उहाँले कार्यक्रमहरू त्यही हिसाबले दिनुहुन्छ।
हजुर
अब उहाँले अब कोसित अब उहाँको कोअर्डिनेसन छ होइन, अब कसको समन्वय छ, उहाँसित समन्वय गरेर केन्द्रमा अब कुनै सङ्घ संस्थामा उहाँ कसले तालिम दिने त्यो अनुसार उहाँले अब निर्धारित गर्नुभएको छ, त्यो हिसाबले उहाँले तालिम दिनुहुन्छ।
हजुर, प्रदेशमा, केन्द्रमा। हजुर।
तर सबैलाई समेट्नुहुन्न, कसै कसैलाई अब बजेट अनुसार समेट्नुहुन्छ।
अब हजुर हजुर, अब हजुर नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, व्यवसायी महिला पनि हुनुहुन्छ होइन, विभिन्न सङ्घ संस्थामा जोडिनु भएको छ, समाजसेवी हुनुहुन्छ होइन, सबैतिर चौतर्फी काम गर्नुपर्छ।
हजुर,
यसरी काम गरिरहँदा समयको व्यवस्थापन कसरी गर्नुभएको छ?
समयको व्यवस्थापनको म्याम सुरुमा पनि मैले गरेकै थिएँ। आफूलाई चाहिएछ, मलाई यो गर्न छ, एउटा आँट आएपार मैले भने नि पहिल्यै मेरो बुवाले धेरै कुरा सिकाएर, अब अहिले त हुनुहुन्न उहाँ बित्नुभयो। उहाँ बित्दाखेरि म चुनाव जितेको थिएँ। त्यति बेला उहाँको 49 दिन पनि भएको थिएन। म त्यति बेला टिका नलगाइकन पनि चुनावमा हिँडेँ, किनकि उहाँले सिकाउनु भएको कुराहरूलाई मैले आनन्द तरिकाले अगाडि बढाएँ होइन। मैले कसरी त्यो चिज मैले ब्यागमा राखेर अनि बुवाले आमाले मम्मीले पनि भन्नुभयो तिमी अब ठाउँमा पुगेछौ होइन, तिमी पहिला त्यहाँ हेर, यहाँ म छु अहिले, त्यति हिम्मत चाहिँ दिनुभयो। घराइसी सपोर्ट पनि एकदम जरुरी हुन्छ होइन। जस्तो माइतीमा गएपछि माइतको सपोर्ट, घरमा आयो भने श्रीमानको सपोर्ट, श्रीमानले पनि धेरै सपोर्ट गर्नुहुन्छ अनि बच्चाहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ। सुरुमा बच्चाहरू पनि मम्मी कति हिँड्नुहुन्छ हजुर, कसरी हिँड्नुहुन्छ, यति बिरामी हुनुहुन्छ घरिघरि, अनि बेला बेलामा बिरामी पनि हुनु, किन समय कम हुन्छ, हिँड्दाखेरि अब खानपिन हुन्न, कतिपय बेलामा अब हजुरले कतिपय चिज खानुहुन्न बाहिर, त्यो गर्दाखेरि होइन ठिक छ, मलाई बानी छ, मलाई यो काम गरेपछि मलाई खुसी लाग्छ क्या भन्छु मैले।
दौडधुप हुन्छ होइन,
अनि तिमीले पनि यही सिक, तिमीले पनि यो गर्नुपर्छ, पढेर मात्रै हुँदैन, सेवा भनेको फरक चिज हो। सेवा कुनै पनि लेभलमा गर्न सकिन्छ नि, पढेर पैसाले सेवा गर्नुपर्छ भन्ने छैन, हात खुट्टाले आफ्नो परिश्रमले पनि सेवा गर्न दिन सकिन्छ भन्ने मेरो समय त मैले अब मिलाउने, बिहान छिटै उठौँ, अब म 6 बजे उठ्छु भने 5 बजे उठौँ, त्यो समय मिलाएर अब सबैलाई काम बाँडिदिने, अनि श्रीमानले पनि सहयोग गर्नुहुन्छ काममा, बच्चाहरूले पनि सहयोग गर्नुहुन्छ, अनि त्यस्तो गरेर समय मिलाएर, अनि नभएको आएर पनि गरिन्छ, बिचमा ग्याप हुन्छ, आउँछु काम भ्याउँछु फेरि जान्छु, फेरि त्यो काम पनि कम्प्लिट हुन्छ, यो काम पनि कम्प्लिट हुन्छ।
समयले होइन।
हामीले कुनै काम गरिरहेछौँ अनि सेवा जस्तो दिए या कुनै काममा हिँडेछौँ, अनि उहाँहरूको जब आशीर्वाद पाइन्छ नि, त्यसले एकदम दुखी सबै बिरामी सब दुख दर्द खत्तम सिद्धियो, हराउँछ, एकदम एकदम सिद्धिन्छ।
हजुर हजुर हजुर, हराउँछ होइन।
त्यसपछि अझै प्रेरणा पनि पाइन्छ, ए उहाँले एकदम खुसी हुनुहुन्छ, अझै दुई चारजनालाई दिन पाइन्छ कि होइन, अझै के गर्न सकिन्छ कि, वडामा कसको कुरा लग्न सकिन्छ, उहाँ दुखी हुनुहुन्छ त्यो पनि कुराहरू राख्छु। हाम्रो वडा अध्यक्षज्यू पनि सहज हुनुहुन्छ, उहाँ पनि सरल हुनुहुन्छ, एकदम सहयोगी हुनुहुन्छ, गर्नुहुन्छ उहाँले पनि सपोर्ट।
अब हामी महिला कार्यक्रममा छौँ होइन, विशेष गरी महिलाको कार्यक्रम भएको हुनाले अब महिला विशेष नै हुन्छ होइन।
हजुर हजुर हजुर
अब हजुरको पार्टीमा महिलालाई हेर्ने दृष्टिकोण, काम गर्दै जाँदा हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
हजुर। अरू पार्टीभन्दा फरक पाएँ मैले, राम्रो पाएँ, राम्रो पाएँ।
हजुर हजुर
जस्तो अरू पार्टीमा अब के छ कस्तो छ, म त अरू पार्टीमा गइनँ होइन। पार्टीमा सुरुदेखि श्रीमान 42-46देखि सायद काङ्ग्रेसमै हुनुहुन्छ। म पनि बिहा गरेर आएदेखि 58 सालदेखि काङ्ग्रेसी चाहिँ भएँ। त्यसपछि अरू ठाउँमा जान पाइनँ, तर म त्यति बेला उति वास्ता गर्थेन। श्रीमान जाँदाखेरि पनि कति हिँड्नुहुन्छ हजुर भन्थेँ, तर उहाँ एउटा कर्मचारी भएर धेरै हिँड्न पाउनुहुन्थेन, चुनावको बेलामा यसो फुर्सद निकालेर गर्नुहुन्थ्यो। अहिले म लागेपछि उहाँ थाक्नुहुन्छ कि तिमी कति हिँड्छौ भनेर।
हजुर हजुर,
अनि तर उहाँको मेरो दृष्टिकोण कस्तो छ, आफ्नो दृष्टिकोण राम्रो राख्नु पर्यो, ठाउँ बनाउनलाई काम गर्नु पर्यो, काम गरेपछि ठाउँ आफै पाइन्छ कि, त्यो मेरो चाहना छ।
पोजिटिभ थिङ्किङको विकास हुनु पर्यो होइन।
पोजिटिभ विकास हुनु पर्यो। अनि मलाई जुन हिसाबले म काम गरेको छु, सानो काम भए पनि ठुलो काम भए पनि सहज रूपले गर्दाखेरि मलाई खुसी पनि लाग्छ। अनि सहजता रूपले काम के खुसी भएर गर्ने सहजै हुन्छ। अनि अलि कठिनाइ त सबै क्षेत्रमा छ, कुनै पनि क्षेत्रमा घरको काम पनि अब सहज छैन नि।
हजुर
हामी सुरुदेखि बिहानदेखि उठ्ने कसैलाई खुसी पार्न सक्दैनौँ कि, जति खुसी पार्ने कहीँ न कहीँ कुरा आउँछ, त्यस्तै त्रुटि आउँछ।
हजुर हजुर, एउटा त्रुटि आइहाल्छ। हजुर
त्यो सबै क्षेत्रमा छ, चाहे घर होस् चाहे बाहिर होस्, चाहे आफ्नो प्लस पोइन्ट चाहिँ दिनु पर्यो, बस त्यही हो। त्यो अनुसार मैले त राम्रै ठाउँ पाएछु। अब ठिक छ, अब गर्दै जाने हो। आफ्नो पार्टीमा, मेरो काङ्ग्रेस पार्टीमा कस्तो छ, राम्रो छ कि महिलाहरूको लागि।
योगदान। तर जस्तो मैले विचार गरेँ नि देख्दै जाँदा कि महिलाहरूलाई क्षेत्र राम्रो छ सबै कुरा, तर महिलाहरूलाई आफ्नो पार्टी होइन सबै ठाउँमा महिलाहरूलाई राम्रो ठाउँ दिनु पर्यो भन्ने चाहना।
हजुर।
33% सिट कोटा संविधानले तोकेको छ, तर त्यो 33% नेतृत्वमा छैन होइन।
हो हो।
ठाउँ छ, जस्तो मेयर उहाँ हुनुहुन्छ, अर्कै पुरुष हुनुहुन्छ भने महिला उसमा त्यो पनि ठाउँ पाएर मात्रै आएको हामी होइन।
हजुर।
अनि महिला दुईटा सदस्यहरू आउनु पर्यो भनेर वडामा हामी स्थापित भएँ। तर त्यो चाहिँ नेतृत्व तहमा जानलाई अब के गर्ने त, त्यो तहमा पनि जाने महिला छन् नि त, अहिले थुप्रै छन् महिलाहरू, तर त्यहाँ जानलाई अब के कस्तो गर्नुपर्छ भन्ने हामीलाई सिकाउने कोही पनि छैनन्।
छन् छन् हजुर, छन् हजुर।
त्यो हामी आफै कभरअप गर्दै जाने हो होइन, आफ्नो काम दिँदै जाने हो। अनि अब कस्तो छ यहाँ, अब महिला भनौँ या पुरुष भनौँ, पुरुषभन्दा महिला पनि छन् क्या। अब हामी बोलौँ भने हामी नराम्रो हुन्छौँ, हामीले पद पाउनौँ भन्ने पनि महिलाको सोच छ। कति महिला खुट्टा तान हामीलाई राख्दैनन् कि हामी नबोलौँ, त्यो गर्दा पनि एकजना महिलाले कहिले पनि गर्न सक्दैनन् कि।
हजुर हजुर, हामीलाई राख्दैनन् कि भन्ने हिसाबले।
सबै महिला मिलेर आफ्नोलाई सबैको लागि अगाडि बढेपछि मात्रै कुनै चिजको विकास हुन्छ। 33%मा मात्रै अड्केर हुन्न, नेतृत्व तहसम्म पनि महिलाहरू जानु, किनकि धेरै महिलाहरू नेतृत्वमा जाने खाले मैले देखिसकेको छु।
हजुर हजुर
उहाँहरू हुनुहुन्छ, कुराहरू गर्दा पनि आउँछ नि त्यो कुराहरू, धेरै कुरा ठाउँमा छ।
हजुर
अब माथिदेखि तल्लो लेभलसम्म हेर्नु न, स्टेजमा राख्दाखेरि पनि महिला कम हुन्छन्। जहाँ महिलाको कार्यक्रम छ या महिलाको संस्था छ त्यहाँ महिला पुरै हुन्छन् स्टेजमा, तर जहाँ पुरुषसँगै हुन्छ त्यहाँ नेतृत्वमा पुरुषहरू धेरै देखिन्छन्, महिलाहरू फटफुट्ट देखिन्छन्।
हजुर।
क्या
अब तपाईँहरू जस्तै नेतृत्व पङ्क्तिमा आएका जनप्रतिनिधिहरूको तर्फबाट अथवा विभिन्न सङ्घ संस्थामा जोडिएका महिलाहरूको तर्फबाट समाज रूपान्तरणमा कस्तो भूमिका रहन्छ, के गर्न सकिन्छ होला समाजलाई चेन्ज गराउनको लागि हामीले कस्तो खालको भूमिका निर्वाह गर्न सकिन्छ होला?
समाजलाई चेन्ज गराउन भन्दा पनि आफूले चेन्ज गर्नु पर्यो कि, सुरुवात आफूबाट गर्नु पर्यो नि त। मबाट सुरुवात गर्नु पर्यो, आफूबाट सुरुवात गर्नु पर्यो। हामी आफूबाट चेन्ज हुन्छौँ, हामीले के गरिरहेछौँ त? हामीले अर्कालाई सिकाउनु त सहज छ नि, तिमीले यो नगर त्यो नगर यो हुनुपर्छ, तर हामीले कतिका गरेछौँ त? हामी अगाडि बढाउनलाई हामीले महिलालाई मैले सपोर्ट गरेको छु कि गरेको छैन?
जस्तै हजुर नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, हजुर जत्तिकै नेतृत्व पङ्क्तिमा आएका सबै महिला दिदीबहिनी त हुनुहुन्न नि त।
हजुर
हो, उहाँ त्यस्तो खालका दिदीबहिनीहरूलाई अब हजुरले कसरी भूमिका खेलेर हजुर आउनुहोस्, यसरी कसरी गर्न सक्नुहुन्छ?
हजुर हजुर, यो राम्रो कुरा राख्नुभयो हजुरले।
हजुर हजुर
यो कुरामा मैले कुरा राखेँ, जस्तो म एउटा जनप्रतिनिधि हो, म आएको पनि अब ब्याक बसेर पनि मैले काङ्ग्रेसको लागि काम गरेकै थिएँ होइन, तर यहाँ जनप्रतिनिधि भएर आएको म जुन बेला जितेँ होइन, ठाउँ पाएँ, तर मलाई कुनै पनि सूचना आउँदा, कुनै पनि सूचना जनप्रतिनिधिको रूपमा होइन, म अब एक्टिभ भएर पनि होला या कुनै पनि क्षेत्रमा मलाई परिचय भएर होला, सूचना आएपछि मैले महिलाहरू समेट्छु कि यो भावना सबैमा हुनु पर्यो मेरो विचार।
हजुर।
यो सामाजिक रूपान्तरण एकजनाले हुन्न, मैले गरेर सबै समाज परिवर्तन हुन्छ भन्न सकिन्न, तपाईँले गरेर हुन्न, सबै लाग्नु पर्यो।
होइन, आफ्नो ठाउँको, आफ्नो समाजको, आफ्नो छिमेक, छरछिमेक, टोल।
तर मैले त्यसलाई सबैले समेट्ने, जस्तो कि कुनै कार्यक्रम आयो, वडामा कुनै कार्यक्रम आयो, बाहिर संस्थाबाट कुनै खबर आयो भनेपछि मैले महिला दिदीहरूलाई फोन गरेर ल तपाईँहरू त्यहाँ उपस्थित हुनु, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ केही गर्नुपर्छ, तपाईँ रोजगार पनि गर्नुपर्छ, काम पनि गर्नुपर्यो, घरको पनि गर्नुपर्यो भनेर उत्साहित गर्ने त हामीले हो नि त।
हजुर
हामी ठाउँमा छौँ भने हामी उनीहरूलाई प्रोत्साहित गर्ने हो। उनीहरू अगाडि बढ्ने नबढ्ने वा उनीहरूको छ होइन। त्यसमा 10 जनाले मैले गरेको छु भने 10 जना त सबै कुरा अगाडि जान्नन्, तर त्यसमा चाहिँ 3 जना पनि निकाल्न सके पनि हामीले राम्रो, त्यो ठुलो उपलब्धि छ मेरो विचार।
हजुर। ठुलो उपलब्धि।
त्यही भएर मैले आफ्नो जनप्रतिनिधिहरूलाई पनि समेट्ने कोसिस गर्छु। सकभर जनप्रतिनिधि नभएको दिदीहरू पनि हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले नै समेटेर ल तपाईँ जस्तो म अहिले मगर समाजमा पनि छु, मगर चाहिँ हो, त्यहाँ पनि मलाई प्रत्येक कार्यक्रमहरूमा प्रत्येक मिटिङहरूमा बोलाइराख्नुहुन्छ। म सकभर उपस्थित भएर उहाँले मलाई श्रीमानलाई उहाँले प्रत्येक मिटिङमा बोलाएर तपाईँहरूले हामीलाई नेतृत्व गर्नु, कसरी के जाने, हाम्रो 3 तेह्र इकाइको पनि छ होइन, त्यहाँ गएर अब कसरी के गर्ने भनेर हामीलाई कुराहरू भन्नु, अब हामीले कसरी जाने होला, अगाडि कसरी जाने, अब यो हामीले कार्यक्रम लिएछौँ, यसलाई कसरी हुन्छ, हामीले त्यहाँ पनि उपस्थित भएर सबै सरसल्लाह दिन्छौँ। म सबैमा त जान सक्दैन होइन, अहिले जनप्रतिनिधिको रूपमा छु, तर सल्लाह चाहिँ दिन प्रत्येक पटक पुगेको छु। अनि कुनै पटक कार्यक्रम हुँदा हुँदा म जान उपस्थित हुन पाउन्न, तर त्यहाँ पनि गएर मैले सकभर अगाडि बढाएको छु। त्यहाँ पनि महिला दिदीबहिनीदेखि लिएर पुरुष पनि अगाडि बढेकै छन् अहिले टिमहरू।
हजुर, प्रोत्साहन विभिन्न अलिकति पछाडि परेका महिला दिदीबहिनीहरूलाई र सङ्घ संस्थामा नआएका महिलाहरूलाई प्रोत्साहन गरेर पनि अगाडि ल्याउन सकिन्छ भन्ने यहाँको विचार छ।
एकदम हजुर, प्रोत्साहन गरेर सकिन्छ। हजुर। अनि फेरि 13 नम्बरको वडालाई मात्रै हेर्दा पनि तपाईँले सबैलाई खबर गर्न सक्नुहुन्न र भनेर धेरै वार्डबाट महिलाहरू दिदीबहिनीले फोन गर्नुहुन्छ, भेटेर पनि भन्नुहुन्छ, हामीलाई पनि उपस्थित गराउनु न म्याम, यस्तो कार्यक्रमहरू हुन्छ, हामीलाई त थाहै हुँदैन भनेर पनि खबरहरू आउँछ। उहाँले प्रत्यक्ष भेटेर पनि भन्नुहुन्छ। अब हात बाँधिएछ, वार्ड नम्बर 13 को भएपछि 13 नम्बरको मात्रै उपस्थित गराउनु पर्यो।
हजुर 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 हजुर।
ठिक छ, तपाईँको वार्डमा कुनै कार्यक्रम आउँदा या कुनै अरू ठाउँबाट आउँदा म तपाईँको मेम्बरलाई खबर गरेर उपस्थित गराउँला भन्ने सान्त्वना पनि दिनु पर्यो। अब के गर्ने त्यस्तै।
जस्तै वार्ड नम्बर 13 मा कुनै कार्यक्रम आयो, हजुरले सिपमूलक तालिमको कुरा गर्नुभयो नि, अब मादल बजाउने तालिम छ, अचार बनाउने, अब झोला बुन्ने, अब के के तालिम गराउनु भयो नि त, त्यस्तोमा अरू वार्डकालाई समेट्न मिल्छ कि मिल्दैन म्याम?
हजुर हजुर
के छ बजेटको कुरा हो?
हजुर, सबै बजेटमा हुन्छ। किनकि पहिला त सुरुदेखि भइरहेको तालिम भए पार धेरैले लिइसके भन्ने हुन्थ्यो, अहिले त धेरैले लिएको छैनन् तालिम होइन, अब बल्ल लिँदै लिँदै गएका छन्।
हजुर हजुर
त्यस्तो गर्दाखेरि कस्तो हुन्छ, अब बाहिरको मान्छे लियो भने आफ्नो वार्डको मान्छे छुट्छन्, अब बजेट त सीमित छ।
हजुर हो, प्राथमिकता वार्डलाई दिनु पर्यो।
अनि 1 देखि 13 नम्बरलाई सबैले बजेट पाएको छन् होइन, अनि उहाँलाई समेट्ने जिम्मेवारी उहाँहरूको जनप्रतिनिधिको हो नि त।
हजुर
मैले आफ्नो मान्छे समेट्ने हो, उहाँहरूले आफ्नो मान्छे समेट्ने हो। प्रत्येक वार्डमा जनप्रतिनिधि हुन्, अनि कुनै अब पार्टीगत रूपमा छन् होइन, सबै फरक फरक पार्टीको छन् होइन, अनि त्यही भएर त्यो हामीलाई मिल्दैन कि त्यो, अनि अलाउड छैन, एकदम अलाउड छैन।
अलाउड छैन, अलाउड छैन। हजुर। अब जस्तै अब हाम्रो त पितृसत्तात्मक देश छ होइन, अझै पनि हाम्रो यो चेन्ज हुन अझै समय नै लाग्छ कि बराबर हुन।
हजुर,
हुन त धेरै महिलाहरू अगाडि बढ्नुभएको छ पहिलाको तुलनामा। अब राज्यले समान अधिकार दिएको छ महिला र पुरुषबीच समान अधिकार भनेर 2072 सालको संविधानले पनि धारा 18 मा विधेयक पारित गरेको छ।
72 साल, हजुर, एकदम
विधेयक पारित गरे तापनि महिलाहरूले अझै त्यो ठाउँमा पुग्न नसकेको अवस्था छ होइन।
हजुर।
अझै पनि हामीलाई के भन्ने गरिन्छ भने महिलाहरूलाई, महिला दिदीबहिनीहरू चुलो चौको जुठो भाँडाको मात्रै कुरा गरिरहनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्न, नेतृत्व पङ्क्तिमा आउने उहाँको क्यापेसिटी महिलाहरूले समय दिन पनि सक्दैनन् र क्यापेसिटी पनि अझै अझै विकास हुन सकेको छैन भन्ने सुन्नमा आउँछ होइन। यसमा तपाईँको धारणा के छ? यसलाई कसरी चिरफार गर्न चाहनुहुन्छ?
मेरो विचारमा कुनै पनि क्षेत्रलाई सङ्घर्ष रूपमा चिर्नै पर्छ होइन, सङ्घर्षमा त लाग्नै पर्छ।
हजुर
अब हामी जस्तै कि अब ठिक छ उहाँले भनिदिनु भयो, जस्तो मैले अघि पनि कुरा राखेँ नि, 33% कोटामा सीमित हुनु भएन के।
हजुर
हामी कोटामा छौँ, हामी बोल्नै सक्ने नसक्ने अवस्थामा त छैन नि, बोल्ने ठाउँमा त छौँ नि, हामी जनप्रतिनिधि हो, हामीले आफ्नो कुरा ठाउँ ठाउँमा राख्न सक्छौँ।
हजुर
सुन्छन् कसैले, सुन्दैनन्, त्यही त हो नि कुरा, कसैले सुन्लान् कसैले नसुन्लान्। आफ्नो कुराहरू त राख्न त सकिन्छ, वडामा राख्न सकिन्छ, नगरपालिकामा राख्न सकिन्छ, पार्टीगत रूपमा पार्टीगत कार्यक्रमहरूमा राख्न सकिन्छ नि त। आफ्नो कुरा राख्नलाई डराउनु भएन। महिला दिदीबहिनी अहिले पनि कुरा गर्नलाई डराउँछन् क्या। अब त्यही भने नि मैले, महिलाहरू अलि अगाडि बढ्दाखेरि अब मैले अब धेरै बोलौँ भने मैले केही पाउन्न कि पद होइन, या पारिवारिक दबाब पनि मैले देखेँ होइन, नबोल गाह्रो हुन्छ भन्ने पनि सुन्ने।
हजुर
त्यस्तो अवस्थामा महिलाहरू अगाडि बढ्न खोज्दैनन्। त्यसको लागि धेरै महिलाहरू अगाडि नबढे पनि कतिपय महिलाहरू अगाडि बढ्नु भएको, उहाँले नडराइकन, निडर त अलि हुनै पर्यो। यो क्षेत्रमा निस्किने कुनै पनि क्षेत्रमा अध्यक्षताको रूपमा लिएछौँ हामी, जस्तो मन्दिरको अध्यक्ष या जनप्रतिनिधि अथवा कुनै सङ्घ संस्थामा अध्यक्ष छौँ भने हामी अलि निडर त हुनै पर्यो। ठिक छ, पोजिटिभ कुनै चिज पोजिटिभ सुनिला, कुनै चिज नेगेटिभ सुनिला, भित्रबाट अलिकति आफूलाई केपेबल बनाउनै पर्छ होइन, अलिकति बलियो बनाउनै पर्छ, सुन्ने क्षमता पनि हुनु पर्यो, जनताको कुराहरू सुन्ने, त्यसलाई ठाउँमा कसरी पुर्याउने भन्ने आफूले विचार पनि गर्नु, अध्ययन पनि जरुरी छ। यसलाई शिक्षासित पनि जोड्न चाहेँ अलिकति।
हजुर
कस्तो कुनै पनि महिला या महिला, कतिपय महिलाहरू शिक्षित छैनन्, तर उहाँ अलिकति कस्तो जानकार हुनुहुन्छ कि पहिलादेखिको, त्यसले गर्दा पनि उहाँसित धेरै अनुभव छ होइन। तर कतिपय महिला शिक्षाको क्षेत्रमा आएर अनि उहाँले अध्ययन अनुसार पनि आफ्नो अनुभव बटुल्नु भएको छ। त्यो दुईटा प्लस गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। उहाँको अनुभव आफ्नो अनुभव जोडेर पनि त अगाडि बढ्न सकिन्छ नि। महिला दिन जस्तो दुईटा मान्छे भए दुईटाले अनुभव जोडे पनि त चारजना तयार हुन्छ नि त।
हजुर
त्यो मेरो विचार हो कि। त्यही भएर शिक्षा पनि एकदम जरुरी छ कि महिलाहरूको लागि।
जरुरी छ, जरुरी छ,
अलिअलि शिक्षित हुनुपर्छ, लेख्न तरिका जान्नु पर्यो, उहाँले बोलेको कुरा सुनेपछि मैले के बोल्ने त त्यो बुझ्नु पर्यो अनि जवाब दिन सक्नु पर्यो।
बुझ्नु पर्यो।
कुनै कुरा अब हुन्छ, अब त्यस्तो कुराहरू अलिकति निडर हुनै पर्यो के, निडर, क्यापेबल,
हजुर, आत्मबल हुनु पर्यो, इच्छा शक्ति पनि हुनु पर्यो, आत्मबल पनि हुनु पर्यो।
एकदम आत्मबल पनि हुनु पर्यो।
हजुर,
अनि हरेस खाएर कुनै पनि क्षेत्रमा सजिलो तरिकाले केही पनि पाउँदैनौँ हामीले, होइन? घराइसी घरमा पनि पाउन्नौँ, बाहिर पनि पाउन्नौँ। महिला त त्यस्तै पनि अब सबै कुरा सबैको घरमा सहज छैन, तर त्यसलाई चिर्दै जब घरमा अगाडि बढेछौँ भने त्यो ठाउँमा पनि हामी अगाडि बढ्छौँ, हामी हार मान्दैनौँ भनेर ननिक्लेसम्म केही हुनेवाला छैन।
हुन्छ, छैन। अब यसरी काम गर्दै जाँदा हजुरले कस्ता खालका चुनौतीहरू आइपऱ्यो?
हजुर, चुनौतीहरू त म्याम अब सुरुमा त अनुभवकै चुनौती आयो, होइन? किनकि ज्ञान शिक्षा भएर मात्रै हुँदैन, अनुभवको चुनौती आयो। त्यहाँ सपोर्ट चाहिँ श्रीमानले पनि धेरै गर्नुभयो, होइन? उहाँको अनुभव थियो पहिलाको। अनि फेरि बुकहरू मैले हेरेँ, होइन? प्रत्येक कार्यक्रमहरूमा जाने आफ्नो, अनि त्यहाँको अनुभव, न्युज सुन्ने, होइन? त्यो अनुभव आफूले आफूलाई च्यालेन्ज कसरी हुन्छ त, होइन? त्यो च्यालेन्जलाई कसरी हामीले एक्सेप्ट गर्ने त, त्यसलाई कसरी चिर्ने, त्यो च्यालेन्जलाई, त्यसलाई अनुभव गर्नलाई हामीले पढ्नै पर्छ कि अध्ययन एकदम जरुरी छ। हामी कुनै पनि चिज पद त अब कस्तो छ अहिले समयमा हेर्दाखेरि काम नगरे पनि मान्छेले पद पाएको हुन्छन् कि, तर त्यो पद अनुसार काम नभएको पनि देखिएछ कि धेरै ठाउँमा। तर त्यो अनुसार मलाई त्यो राम्रो लाग्दैन अवस्था पनि छ, तर मलाई त्यो राम्रो लाग्दैन कि म के सोध्छु, आफूले पद जुन पनि सानो पाए पनि, कुनै पनि सानो पद पाए नि त्यो अनुसारको क्यापेबल हामीभित्र हुनु पर्यो, सदुपयोग नै हुनु पर्यो।
पद अनुसार काम नगरेको अवस्था पनि छ, हुनु पर्यो, त्यसको सदुपयोग पनि हुनु पर्यो। हजुर,
जस्तो हामी त्यसलाई टाइम पनि दिन सक्नु पर्यो, त्यसको जानकारी पनि हुनु पर्यो, कसैले सोद्धाखेरि त्यसको नलेज हामीले बताउनु पनि सक्नु पर्यो। त्यही भएर शिक्षा पनि मैले एकदम अगाडि बढाउन खोज्छु जहिले पनि, जहाँ पनि गयो भने स्कुल क्याम्पसको लागि शिक्षा हुनु पर्यो, चाहे बच्चा होस् चाहे महिला होस्, अलिअलि शिक्षित छ भने त्यो अध्ययन गर्नु अलिकति जरुरी छ कि पार्टीगत रूपको पनि बुकहरू अलिअलि अध्ययन गर्नु पर्यो, धेरै पढ्नुपर्छ भन्ने पनि छैन, तर अलि नलेज चाहिँ हुनु पर्यो। अनि यो अब यो हाम्रो संविधानको कुराहरू भयो, होइन, हल्का नलेज राख्नु पर्यो। यो आफ्नो नगरपालिकाको कुरा भयो, वडा रूपमा भयो, सबैको नलेज हल्का हुनैपर्छ क्या सबैलाई, बल्ल विकास हुन्छ।
अब हजुर हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
जाँदा जाँदै विभिन्न सङ्घ संस्थाप्रति उन्मुख महिला र विभिन्न सङ्घ संस्थामा काम गर्दै गरेका महिला अथवा यो जनप्रतिनिधिमा अथवा यो स्थानीय निकायतिर म पनि आउँथेँ पाएँ भन्ने यस्ता खालका मानसिकता बोकेका महिला दिदीबहिनीहरूलाई यो समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूले मैले के सन्देश दिन चाहन्छु त, यत्तिकै जस्तो कि कतिपय महिलाहरूलाई मैले देखेँ कि उहाँहरूले श्रीमानले भन्नुभयो, चुनावमा आउनुभयो, जित्नुभयो, बस्नुभयो, त्यो तरिकाले आउने होइन कि पहिला त हिँड्ने। फर्स्ट त कस्तो छ कि महिलाहरू आउन खोज्नेलाई स्वागत, कुनै पनि क्षेत्रमा महिला अगाडि आउनै सबभन्दा ठुलो कुरा। उहाँ आउनुहुन्छ भने तयारी गरेर आउने क्या, होइन? जस्तो कि तयारी नगरेर जस्तो सुरुवाती तौरमा हल्का तयारी गरे पनि पछि फेरि 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, 5 वर्षको अनुभव हुन्छ स्थानीय तहमा। हामी 5 वर्षको अनुभवमा 2 वर्ष तयारीमा मजाले गर्ने क्या, हिँड्ने अभ्यास जरुरी छ, ज्ञान जरुरी छ।
अभ्यास,
छैन भने बुकै पढ्नुपर्छ भन्ने छैन, हामी हिँडेर पनि धेरै अध्ययन गर्न सक्छौँ क्या। जनताको माझ हिँड्नु पऱ्यो नि त, जनताको माझ हिँड्नु, उनको दुःख सुख सबै बुझ्नु पऱ्यो कि। राजनीति क्षेत्रमा आउनु छ भने, सङ्घ संस्थामा हिँड्नु छ भने अब सङ्घ संस्थामा त उपस्थित भइहालिन्छ, होइन, आफू गइन्छ, उपस्थित भएपछि त्यो सङ्घ संस्था मार्फत पनि धेरै सेवाहरू पुर्याउन सकिन्छ। उहाँहरूले सङ्घ संस्था मार्फत पनि धेरै सेवा दिइराख्नु भएको, उनीहरूको कुरा सुनिन्छ, त्यो पनि राम्रो माध्यम हो।
उनीहरूका कुरा सुनिन्छ होइन।
जुन पनि क्षेत्रमा गए नि आफ्नो प्लस चाहिँ दिनु पऱ्यो। मैले चाहिँ त्यही गर्छु, आफ्नो बेस्ट दियो अनि त्यसपछि जे हुन्छ।
अब हजुर हामी महिला कार्यक्रममा आइदिनु भयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोता सामु सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद म्याम, यस्तो राम्रो मौका दिनुभयो। अब केही कुराहरू कतिपय छुटिसक्यो होला, किनकि मलाई पनि ध्यान अब ज्ञान थिएन, अब के कुरा हो कस्तो हो, होइन, तर यहाँ फर्स्टचोटि अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद म्याडम।
उहाँ हुनुहुन्थ्यो सिद्धार्थ नगरपालिका वार्ड नम्बर 13 का जनप्रतिनिधि निलु सिरीस मगर। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामीले हामी महिला कार्यक्रम लिएर यहाँ तपाईँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.